नमस्ते, म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल। हामी आज नयाँ बुकको कति छ सागवा च्याप्टर 4 चाहिँ हामी के छ छङ्गो अध्ययन गर्न गइरहेका छौँ है त। हाङ्गुगे कोरियाको छासिक मुना भुइँमा बस्ने संस्कृतिको बारेमा है त। हाङ्गुगिन दुरुन भनेको त कोरियन मान्छेहरू, इन भनेको के छ मान्छे हैन। कोरियन मान्छेहरू चाहिँ फाङ कोठा के छ इना भनेको वा, इना भनेको के छ वा अथवा हैन, कोठा वा मारुए भनेको के छ त। र मारु भन्नु र फादाक भन्नु के रहेछ एउटै रहेछ के भुइँमा हो। तर मारु भनेको के रहेछ भुइँभन्दा माथि के छ काठको। कोरियामा चाहिँ के छ भने भुइँ हुन्छ, त्योभन्दा माथि के छ काठहरू बिछाएर हुन्छ के, त्यस्तो हो। त्यो के छ काठको फादाके भुइँमा आन्जास भनेको बसेर हैन, आन्ता भनेको बस्नु, त्यसमा आशस लागेर के छ आन्जास बसेर शिक्षारुल हागना के छ खाना खाने वा यो के छ गना भनेको के रहेछ भिएससी प्लस गना हैन वा अथवा। तर यहाँ के थियो यो नाउन प्लस ना इना है त, दुईटा फरक छ नि हैन। यो फाङ भनेको के छ नाउन छ, त्योसँग इना लागेको छ भने यो हादा भनेको के हो भर्ब हो, त्यसमा के छ गना लागेको छ। दुईटा के रहेछ एउटै रहेछ वा अथवा। ह्युसिगुल के छ चुहानुन भनेको चाहिँ त्यो आराम गर्ने समयमा चाहिँ आराम गर्ने के मिनिङ एउटै हो हैन। ह्युसिगुल छुहानुन भनेको रहेछ आराम गर्ने समय हैन। के छ छासिक मुनारुल भुइँमा बस्ने संस्कृतिलाई खाजीको इसम्निदा लिई आइरहेको छ अरे के। खाजिदा भने के छ लिनु छ, गो इसम्निदा भने के छ प्रेजेन्ट कन्टिन्यू टेन्स फर्मुला दैछु भन्ने छ नि हैन। त्यो भएर के छ त लिएर आइरहेको छ भन्ने हो के संस्कृति चाहिँ है त। इरनहान यस्तो छासिक मुनानुन भुइँमा बस्ने संस्कृति खाजोकिना परिवार वा के छ खाकाउन भनेको के छ त खाकप्ताबाट थाहा छ नि हैन। के छ खाकप्ता हो, खाकप्ताको के हुन्छ ब हट्छ, ब हट्यो भने के आउँछ ऊ आउँछ, ऊ आयो भने के छ न भनेको के छ न अथवा उन भनेको के छ एको हो, नजिक भएको है त। नजिक भएको छिङ्गुदुल किरी भनेको साथीहरूसँग अथवा बीच है त, साथीहरू बीच। यो किरी भनेको के छ त बीच अथवा सँग, साथीहरूसँग। हामके सँगै सोथोङ हादा भनेको के छ त कुराकानी गर्नु के है त, के छ संवाद गर्नु अथवा कुराकानी गर्नु। कुराकानी गरेर युदेगाम भनेको के छ त सम्बन्धलाई, युदेगाम भनेको के छ भावना, भावना के सम्बन्धको भावना हैन, भावनालाई हेङसङ हानुन भनेको चाहिँ बनाउने है त। एउटा के रहेछ त सम्बन्धको भावना बनाउने के है त। हेङसङ हानुन भनेको चाहिँ बनाउने, यो नुन्दे भनेको चाहिँ एकोले के छ एकोले अथवा दै हैन, बनाउँदै पनि हुन्छ है त। के छ हेङसङ हानुन दे भनेको बनाउने भएकोले के छ थुमुल छुम्निदा सहयोग दिन्छ अरे के। यो त के रहेछ भने यदि यो भुइँमा बसेर है त के छ छासिक मुना भनेको चाहिँ भुइँमा बस्ने संस्कृति चाहिँ परिवार अथवा नजिकैका साथीहरूसँग के रहेछ त सँगै कुराकानी गर्दै हैन आफ्नो के छ सम्बन्धको भावनालाई चाहिँ के छ सहयोग गर्ने, सहयोग गरिँदो रहेछ के है त। त्यो के रहेछ त छासिक मुनाले चाहिँ। फेरि के छ त छासिक के छ छासिक मुनारो यो भुइँमा बस्ने संस्कृतिद्वारा यो रो इने भने के रहेछ को कारणले, को कारणले के भुइँमा के छ त बस्ने संस्कृतिको कारणले है त, भुइँमा बस्ने संस्कृतिको कारणले यी रो इने भनेको रहेछ को कारणले। हान्दुक सारामधुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन अधिकांश छिबानेस घरभित्र सिम्बारुल फत्को जुत्तालाई खोलेर के मान्छेहरू के गर्दो रहेछन् कोरियामा चाहिँ जुत्ता खोलेर फत्तामा के लाग्छ गो लाग्छ नि हैन। त्यो भएर फत्तामा के थियो फत्ता हो, फत्तामा दा हटेर के लाग्यो गो लाग्छ। तपाईँलाई थाहा छ कुनै सामान लगाउनु अथवा कुनै सवारी साधन चढ्नु कपडा खोल्नुमा के लाग्छ जहिले पनि गो लाग्छ हैन। के छ त सिम्बारुल फत्को जुत्ता खोलेर सेमुहाराम्य भनेको जीवनयापन गर्दै, म्य भनेको के छ दै, जीवनयापन गर्दै 바닥에 भुइँमा 앉아서 बसेर 식사를 하는 खाना खाने 식당도 भनेको रेस्टुरेन्ट पनि हैन, दो भनेको के छ पनि, 쉽게 भनेको सजिलै 볼 수 있습니다 देख्न सकिन्छ अथवा त्यसलाई चाहिँ के छ भेट्न सकिन्छ। यस्तो रहेछ कोरियामा चाहिँ। फेरि के छ भने छ्वासिक मुनागा भुइँमा बस्ने संस्कृति। 현대에도 भनेको चाहिँ अहिले पनि के आधुनिक युगमा पनि भनेको अहिले पनि आजभोलि पनि के रहेछ त छिसोक थैनुन लगातार हुने हैन, छिसोक अथवा खेसोक भनेको एउटै रहेछ के छ खेसोक भनेको छ एउटै हो, त्यही खेसोकको पिसुत मालो यो पनि निरन्तर लगातार थियो नि, त्यसकै छिसोक भनेको चाहिँ निरन्तर हुने। यी युनुन भनेको कारण चाहिँ हैन, यो के हो कारण, कारण चाहिँ 한국의 कोरियाको 전통 난방, 전통 भनेको के छ प्राचीन, प्राचीन के छ कोठा तताउने अथवा कोठा तातो बनाउने के, नानबाङ भनेको के छ कोठा तातो हुने है त। फाङसिगिन भनेको विधि के छ उन्दोरे, के रहेछ त उन्दोल रहेछ के। कोरियाको चाहिँ के छ त कोठा तातो बनाउने विधि चाहिँ के रहेछ उन्दोल रहेछ है त। यङह्याङ भनेको छ प्रभाव, त्यसको के छ त उन्दोलको प्रभाव तेमुने इरागो हाम्निदा कारणले हो भनेर भन्छन् के, कारणले गर्दा हो भनेर भन्छन्, त्यो रहेछ है त। फेरि उन्दोल हुन् त्यो के छ उन्दोल चाहिँ के छ कोठा तातो बनाउने विधि चाहिँ के छ खादाकुल भुइँलाई के छ तातो खागे के छ न्यानो बनाउने गरी हानुन गर्ने। 한국의 कोरियाको के छ 전통 प्राचीन नानबाङ कोठा तातो बनाउने सिसुथेमुरो भनेको सिस्टम हैन, यो चाहिँ के छ सिस्टम भएको सिस्टमद्वारा एर खागु भनेको विभिन्न परिवारहरू के छ मोय जम्मा भएर थाहा छ नि हैन, के छ त मोइदा भनेको के छ मान्छे जम्मा हुनु थियो, मोइदामा दा हट्यो भने के लाग्छ मोइ बच्यो, भेस्टीको अन्तमा इ छ भने के छ ए लाग्छ, त्यसमा के छ त इ हटिहाल्छ, फेरि इ हट्यो भने के भयो त मो य यो भयो नि त हैन, हो त्यसको चाहिँ यो मात्रै पछाडिको यो चाहिँ हटाएर मोय भयो नि हैन। जम्मा भएर सानुन भनेको बस्ने, साल्दाको सानुन बस्ने, अफातु यसदो अपार्टमेन्टमा पनि के छ फाइफुरुल भनेको पाइपलाई फादाके जमिनमा के छ कारा भनेको के छ काल्दा भनेको के छ बिछ्याउनु छ, त्यसको दा हट्यो के बच्यो कारायो, काराएको पनि के छ त यो हटायो, यो हटाएर के भयो कारा मात्र बिछ्याएर तुक्काउन भनेको चाहिँ तातो मुरुल पानीलाई सुनुहान सिकिनुन भनेको चाहिँ सञ्चार गर्ने के है त। त्यो पाइप जुन पाइप छ नि त भित्र हाम्रो कोठामा चाहिँ पाइप बिछ्याएको हुन्छ, त्यो पाइपमा के छ त बाहिर पानी तताएर त्यो पानीलाई के छ सञ्चार गर्ने के, त्यो सञ्चार गरेर थाङसिगुरो भनेको विधिद्वारा सायङ थुम्निदा प्रयोग गरिन्छ अरे के, त्यो रहेछ है त। फाक्के सदो बाहिर पनि जुरो प्राय सोफाना सोफा वा उइजाए कुर्सीमा आन्जा भनेको बसेर सेङ्वार हानुन जीवनयापन गर्ने छलमुन साराम दो भनेको चाहिँ अहिलेको जवान मान्छेहरू पनि के हैन। छिबानेस घरभित्र छाजु प्राय तातुकाहन भनेको चाहिँ न्यानो फादाके भुइँमा आन्जास भनेको बसेर टिभीरुल फगना टिभीलाई हेर्ने वा सुइगिदो हाम्निदा आराम पनि गर्छन् हैन। सुइदा भनेको छ आराम गर्नु हैन, सुइगिदो हाम्निदा आराम पनि गर्छन् है त। ल हामी यसरी सधैँ सङ्घहरूलाई चाहिँ च्याप्टर वाइज लिएर आउनेछौँ। हवस् त, धन्यवाद।